त्यो गनाउने शैलीसँग गनाउने उत्तर मलाई दिन आउँदैन।
पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि।
चुनौती मेरो ल, यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती।
संसदले निकाल्ने कुरा भनेर
काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन।
35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो? तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन?
भोलि
नियमापति कसले गर्नुभएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
श्याम घिमिरे
रोचक कुरा क्या, मलाई रोचक लागेको चिज।
सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ। श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो, के गाली गर्नलाई आकस्मिक हो?
नियमापतिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्ची भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले, त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले।
समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैन, उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ, कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो?
नेतालाई खुसी बनाउनु भयो। एकाएक तपाईँहरूलाई निकालियो, सदनमा आपत्तिजनक स्थिति बन्यो, नियमापत्ति गराइयो, के भन्न चाहनुहुन्छ? यो निलो खादामा त्यस्तो के छ?
यो निलो रिबन हो, यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने एउटा प्रतीक हो। यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रतीक हुने एउटा चिन्ह जस्तै हो यो निलो रिबन। यो रङ शान्तिको रङ हो। हामीले साङ्केतिक रूपमा रचनात्मक आन्दोलनको रचनात्मक एउटा शैली हामीले अनुसरण गरेका छौँ। अनि यसलाई अमर्यादित भन्ने भाष्य नियमापति कसले गर्नुभएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
श्याम घिमिरे
रोचक कुरा क्या, मलाई रोचक लागेको चिज। नियमापतिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्ची भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले, त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले यो बीचका 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ। जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो।
भनेको यो निलो रिबन तपाईँहरूले लाउनु भएको र उहाँहरूले लगाउने, खास गरेर कम्युनिस्टले लगाउने रातो खादा, त्यसमा के फरक छ?
अर्को पनि छ, अर्को पनि छ यहाँ रोचक छ। नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
ए
2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि।
हो,
कम्युनिस्टहरूको सङ्गतले रातो मन पर्न थालेको छ। यो चिज आम नेपाली कङ्ग्रेस प्रेमी शुभेच्छुक कार्यकर्ता र उहाँको भोटर्सहरूलाई याद गर्न थाल्नु भएको छ, चाल पाउनु भएको छ।
भनेको अब लाल सलाम भन्न तयार हुनुहुन्छ उहाँहरू।
देखिन्छ, त्यस्तै देखिन्छ। केही हुनुहुन्छ त्यहाँ, हुन्न है कङ्ग्रेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भनेर विद्रोह गरिरहनु भएका वरिष्ठ नेताजीहरू पनि हुनुहुन्छ। तर उहाँहरूको केही सिप लागेको छैन। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
तपाईँहरूलाई त हिजो एकजना मान्यले त रत्न पार्कमा बसेर हो हल्ला गरे जस्तो भयो भनेर भनिरहेका थिए। सँगसँगै चाहिँ कहाँ हो यो, कस्तो हो, सभ्यता असभ्य भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो नि।
ए मैले यसमा एउटा अलिकति टिप्पणी गर्न मन लाग्यो। कमसे कम बानेश्वरमा अवस्थित यो संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पाएर कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त। त्यति त हामीलाई होइन, यो बानेश्वर हो नि, बानेश्वरको संसद भवनभित्र हो।
अनि त्यहाँ यो देशको चौथो दल आन्दोलनमा छ, अनि त्यो चौथो दलले मानव बेचबिखन विरुद्ध, भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराखेको छ।
उभिएर गर्नु भएन अरे, बस्नुभयो, एक खालको स्टन्ट गर्नुभयो भनेर आरोप लगाएको छ।
होइन होइन, अनि के आन्दोलन के उहाँ हाम्रो पार्टीमा उहाँ आउनु पऱ्यो नि त कसरी गर्ने सिकाउनलाई।
तपाईँ बोइलर हुनुभयो अरे, तपाईँहरू बोइलर तरिकाले बस्नुभयो अरे।
होइन होइन, त्यो हाम्रो चिज हो, त्यो उहाँका कुरा त कुरै नगरौँ न, उहाँको जस्तो कटाक्ष गर्न मलाई आउँदैन, उहाँको जस्तो कटाक्ष गर्न आउँदैन। अनि भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पऱ्यो नि त हाम्रो पार्टीमा, अनि सिकाउनलाई छोड्नु पर्ने होला, त्यहाँ आउँदैन मलाई, उहाँलाई जस्तो कटाक्ष गर्न मलाई आउँदैन।
भनेपछि तपाईँहरूलाई आन्दोलन सिकाउने कमान्डर चाहिएको छ।
तर तपाईँहरूलाई जस्तो मान्यज्यू,
यो फेरि अर्कै गरी, अरे फेरि तपाईँले नि त्यो वाला के वाला भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न, त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन। सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर हामी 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 आन्दोलन र अभियानकै माध्यमबाट जुटेका साथीहरू छौँ,
तपाईँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु परेन।
तर मान्यज्यू तपाईँहरूलाई
अभियान र आन्दोलन जान्दछौँ।
तर तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उठाइएको, उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ, के भन्नुहुन्छ?
नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू भनिरहनु भएको छ। चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ? अब पार्टीमा को आउनुहुन्छ सभापति,
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ। यो 35 वर्षमा गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले, काण्ड मचाएर राज्यधन लुट गरेकाहरूले, अब फेरि ट्वाक्कै उहाँहरूलाई बिच्छ है, मैले त नाम लेखाइन नि, कसैको नाम लेखा
छैन
कि भन्नु पऱ्यो यो देशमा भ्रष्टाचार छैन भनेर, कि भन्नु पऱ्यो यो देशमा भ्रष्टाचार छैन भनेर, कि भन्नु पऱ्यो 35 वर्ष केही जात ठिकठाक चलेको छ देश भनेर। भनेको 35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
भनेको।
त्यस्तो जवाब दिनुहुन्न,
त्यो गनाउने शैलीसँग गनाउने उत्तर मलाई दिन आउँदैन।
तर तपाईँहरूको सभापतिको राजीनामा मागिरहेको यति बेला अवस्था छ नि।
कसले हो? फेरि फेरि जोडिहालेँ। त्यहाँ हाम्रो सभापति हामीलाई पार्टीलाई होला नि, रासोपालाई होला नि, उहाँहरूको किन टाउको दुखिरहेछ?
नैतिकता सिकाइरहनु भएको छ उहाँहरूले।
त्यो देखाएको छ जनताले, नागरिकले देखाएको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू पनि जनप्रतिनिधि, उहाँहरू पनि जनप्रतिनिधि, अझ तपाईँ त अझ बढी चर्चाको शिखरमा किन हुनुहुन्छ भने तपाईँले हराएका व्यक्ति आज यो देशको गभर्नर, नोटमा हस्ताक्षर, अब तपाईँले नै चलाउनुपर्छ ती नोटहरू।
गभर्नर बनाए,
तपाईँहरूलाई संसदीय राजनीति सिकाइरहनु भएको छ उहाँहरूले। मन्त्रीभन्दा अगाडि गएर बस्दिने, मन्त्रीको अपमान गर्ने, अव्यवहारिक गर्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पछाडि बस्नुपर्ने भयो तपाईँहरूले,
यसलाई यसरी हेरे, टेबल कुर्ची नभाँच्ने, माइकले झटारो नहान्ने, मर्यादा पालनमा बसेका ती सुरक्षाकर्मीलाई धरपकड नगर्ने। उहाँ कता हो एउटा भिडियो त टोक्या नि देखाएको थिएँ, कहिलेको हो त्यो, उहाँहरूका पालामा भए यो काम चाहिँ नगर्ने, हामी
कुर्सी तोडातोड फोडाफोड होइन।
त्यस्तो गर्नुहुन्न।
नगर्ने, टाउको फोराफोर यो काम नगर्ने। अनि
तर तपाईँहरू चाहिँ बडा ध्यानमा हुनुहुँदो रहेछ। कोही सांसदहरू चाहिँ ध्यानमा बस्नु भएको छ, कोही चाहिँ अलिकति नाराबाजीमा व्यस्त हुनुहुन्छ, कोही बस्नु भएको छ, कोही उठ्नु भएको छ, फरक फरक दृश्य देखिएको छ।
गर्छौँ रचनात्मक शैलीको आन्दोलन सदनभित्र अरू दिन थप दिन धेरै देख्न पाइनेछ।
कस्तो हुन्छ अब आगामी मोडालिटी?
कस्तो हुन्छ आजै किन भन्छु म तपाईँलाई।
तपाईँहरूलाई मान्यज्यू बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ,
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देशको संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा हो यहाँ,
हाक्का हाक्की चुनौती मेरो, ल यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती, निलम्बन गर्न
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन चुनौती आज के अहिले अहिले लौ न त हेरौँ दम,
भनेको यो तपाईँहरूको चुनौती भयो।
सक्दैनन्, दुई तिहाईको दम्बले सक्दैन।
हस् मान्यज्यू, thank you so much.
लौ न त्यति गरेर देखाउनु न, लौ यति गरिदेऊ त।
खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँगको मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुग म तपाईँको मिडियाका अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने।
किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिक एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन होइन होइन, उहाँ के को जनप्रतिनिधि, कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
यो समानुपातिक सांसदको हैसियत छैन।
छैन छैन, यो नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लगाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने हुने। अहिले पनि काङ्ग्रेसमा छ, यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत कि
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा को संविधानले आएको थियो 48 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो? र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोले बोल्या बोले हुनुहुन्छ,
है केलाई मलाई लागेको छ नि, किन होला?
उहाँलाई त एकदमै लागेको ठुलो मुद्दा के हुँदैछ?
हिजै पेसी थियो त कpai कस्तो कुरा छ, तपाईँहरू सञ्चार माध्यमले पनि नथाहा।
मुद्दाको पनि।
गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन हुनुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि। सबै
तर तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है।
म उहाँसँग बिरामी, म भ्रष्टाचारको विरुद्धमा भिरेको, भ्रष्टाचारसँग भिरेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन?
अनि भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने त्यो देखिन्छ?
उसलाई
त्यो डर छ
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, 3 चोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आर्जु देउवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानदेवले हाम्रो घरमा पढी पठाएर त सुनेकै थिएँ नि, त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ न टुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।
हस्, thank you so much मान्यज्यू।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो। र यसरी आन्दोलन गरिरहँदाखेरि एउटा जिम्मेवार पार्टीले यो संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो नहुनुपर्ने अभ्यास जो भइरहेछ यसले काहीँ न काहीँ गएर राजनीतिक पार्टीहरूलाई भविष्यमा यसले काहीँ न काहीँ गएर प्रश्न तेर्स्याउनेछ।
तर सत्ता पक्षका सांसदहरूले बजेट जस्तो महत्त्वपूर्ण विषयमा पनि रास्वपाले यो के गरेको, यो व्यवहारले जनतामा के म्यासेज गएको छ, राम्रै भट्ट्याइरहेछन् भनेर व्यङ्ग्यात्मक टिप्पणी बढ्दो छ क्या तपाईँहरूमाथि।
हेर्नुहोस्, राजनीतिमा तपाईँको प्रवृत्ति, नैतिकता र राजनीतिक अभ्यासहरू कुन संस्कारमा राजनीतिक अभ्यास गरिन्छ भनेर हेर्नुपर्छ। यहाँलाई स्मरण गराउँ, एउटा संवैधानिक व्यवस्थाका कारण हामीले गएको जेठ 15 गते हामी आन्दोलनको चरम एउटा आन्दोलनको बिचमा पनि हामीले सरकारलाई त्यो संवैधानिक दायित्वबाट सरकार त्यो पर नजाओस् भनेर हामीले जिम्मेवारीपूर्वक त्यो दिन आन्दोलन स्थगित गरेर सरकारको संवैधानिक दायित्व पुरा गर्ने दियौँ। अहिले उहाँहरू जो गरिरहनु भएको छ यो त हामीले उहाँहरूलाई प्रश्न गर्नु भने बिहान मैले सामान्य सभामुखज्यूलाई पनि उहाँले सदनको बारेमा प्रश्न गर्नुभयो। सदन चलाउने वातावरण बनाउने कुरा त सरकारको हो। आज सरकारको काम कारबाही अगाडि बढिरहेछ, यहाँ सरकारले दिएको बिजनेसमा सदन चलिरहेछ। तर सदनमा रासोपा लगायत राप्रपा पनि आफ्नै मुद्दामा ऊ पनि आन्दोलनमा छ। रासोपाले जुन दिनदेखि भिजिट भिसाका नाउँमा त्यसको आवरणमा जुन किसिमको मानव तस्कर, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको नेपाली नागरिकलाई दुःख दिने कुरा भयो त्यसको विरोध गरेर आज हामी वेलसम्म जाँदाखेरि पनि यो सदन जबरजस्त चलाइन्छ भने यो बिल्कुलै यो संसदीय अभ्यास होइन र यसले राम्रो गर्दैन।
जस्तो मान्यज्यू अहिले मात्रै तपाईँले पनि सुन्नु भएको होला, एमालेका सांसद सूर्यबहादुर थापाले भन्नुभयो तपाईँहरूका कुर्सीहरू गइरहेका छन्, तपाईँको प्रतीक्षामा ती कुर्सीहरू भइरहेका छन् भनेर अहिले भर्खरै बोल्नुभयो। हिजो मात्र योगेश भण्डारीले के पनि बोल्नुभयो भन्दाखेरि रासोपा संसदीय दलको नेताको विहीनको पार्टी भएको छ संसदमा। अहिलेको उहाँको संसदको अवरोध र उहाँको गन्तव्यहीन छ यो अवरोध भनेर अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी
तपाईँले मलाई याद गर्नु भयो होला भन्ने म विश्वास गर्छु। म यो राजनीतिमा अराजनीतिक शब्दहरू बोल्ने धेरै बोल्ने मान्छे होइन र मलाई कसले कहाँ
नै यो अवरोध गन्तव्यहीन छ, उद्देश्यविहीन हो?
होइन म आउँदैछु, नहतारिनु न। मलाई मान्य सूर्य थापाले के भन्नुभयो भन्ने कुरामा मलाई खासै सरोकार, किनभने म त्यस्तो खालको भाषा प्रयोग गर्ने मान्छे होइन। र हामी के विहीन छौँ, के छौँ, सँगै छौँ भन्ने कुरा त्यो हाम्रा बारेमा अरू कसैले भनिदिने होइन। मेरो विनम्रताका साथ अनुरोध छ, उहाँले आफ्नै आफ्नै पार्टीको, आफ्नै विचारको, आफ्नै आदर्शको विषयमा छलफल बहस गर्दाखेरि राम्रो हुन्छ। रासोपा आज जहाँ छ हामीसँग हाम्रो पार्टीको सङ्गठनात्मक संरचना एकचोटि हेरे हुन्छ र यो यस्तो यो प्रश्नहरू उठाएर खास केही होइन। मुख्य कुरा के हो भने यो सदन जनताप्रति उत्तरदायी छ कि छैन, यो सरकार सदनप्रति उत्तरदायी छ कि छैन। सरकार यदि सदनप्रति उत्तरदायी छ र सदन यदि जनताप्रति उत्तरदायी छ भने भिजिट भिसाको आवरणमा भएको यो जुन मानव तस्कर छ, यो जुन किसिमको भ्रष्टाचार छ, यो जुन किसिमको राज्यको नीति र संरचना बनाएर जनतालाई नागरिकलाई दुःख दिने जो काम भएको छ त्यो बन्द हुनुपर्छ, त्यो यही सदनले बन्द गराउनुपर्छ।
जस्तो माने जो तपाईँ चौथो ठुलो दलको प्रमुख सचेतक, पहिलो ठुलो दलको प्रमुख सचेतकले गैर सांसदलाई दलको नेता बनाएर हिँड्ने रास्वपाले नैतिकताको पाठ सिकाउन खोज्ने भन्नुभएको छ, के भन्नुहुन्छ?
होइन, तपाईँहरू फेरि तपाईँहरूको पनि प्रश्न मात्रै गरिदिने, तपाईँले त्यो त्यसका पनि त आधारहरू हुन्छन् नि। उहाँहरूले उठाएका कुराहरू कति सही हुन्, कति असत्य हुन्, कति भ्रामक हुन् भन्ने कुरा पनि, त्यो भ्रामक कुराहरू त फेरि त्यसलाई तपाईँले दोहोऱ्याएर नसोधिनु न। त्यो दोहोऱ्याएर सोध्नु भनेको फेरि समाज विज्ञानमा त्यसलाई रिप्रोडक्सन भन्छ क्या, त्यसले फेरि पुनरुत्पादन गर्छ। त्यही भएर गलत के हो र त न्यूनतम कुराहरू त तपाईँले पनि छुट्याउनुपर्छ साथीहरू। अरू केही छ होइन भने नमस्कार।
त्यो जस्तो गृहमन्त्रीको जवाफ यहाँले सुन्नु भएको होला, गृहमन्त्रीको जवाफ उहाँले दिइरहँदाखेरि तपाईँहरूमाथि उहाँले थुप्रै आरोपहरू लगाएको छ, यहाँले उठाउनु भएको होला। जस्तो गृहमन्त्रीले के पनि भनेका छन् भन्दाखेरि आजभन्दा 18 वर्ष म
अगाडि श्रम मन्त्री हुँदा मैले ल्याएको ऐन हो।
श्रम मन्त्री थिएँ र यो वैदेशिक रोजगारको ऐन मैले ल्याएको हो, र म कसरी यो गर्न सक्छु भनेर उहाँले अरू के भन्नुभएको।
मैले तपाईँको प्रश्न बुझेँ, मैले तपाईँको प्रश्न बुझेँ। हामीले स्पष्टताका साथ फेरि पनि भन्छु, भिजिट भिसाको नाउँमा अध्यागमन कार्यालयबाट आज जे जस्तो नेपाली जनताप्रति, नेपाली नागरिकमाथि जुन किसिमको षड्यन्त्र, अन्याय, अत्याचार भइरहेको छ त्यसको जवाफ मागेका हौँ। उहाँले के के दिनुभयो त्यो मेरो सरकारको विषय होइन। हस्, धन्यवाद।